आमा रोगी हुनुहुन्छ घरमा, धागो चर्खाको। आफ्नो त भर छैन के भर अर्काको। टकीमा अगाडि बढ्ने हो, मैले पनि हाँसेरै पट्ने हो, धागो चर्खाको। आफ्नो त भर छैन के भर अर्काको। अगाडि।
यस विद्यालयमा कक्षा 4 मा पढ्ने पवित्रा घरती, 11 वर्षीय पवित्रा घरती विभिन्न आर्थिक अवस्था, कमजोर आर्थिक अवस्थाका कारण पनि बावजुद पनि यस विद्यालयमा कक्षा 4 मा पढ्दै हुनुहुन्छ र उहाँसँग छुट्टै खालको एउटा फरक खालको एउटा बाजा, अनौठो बाजा बजाउँदै उहाँले गीत गाउनुहुन्छ, आफैले गीत गाउनुहुन्छ। उहाँसँग यो अनौठो कला पनि रहेको छ। अवस्थाको बारेमा, उहाँको कलाको बारेमा र उहाँको घरको पारिवारिक अवस्था एकदम कमजोर भएको अवस्थाको बारेमा केही समय अगाडि हामीले यसै विद्यालयका सहायक प्रधानाध्यापक कमल खनाल सरबाट हामीले थाहा पायौँ र उहाँ मार्फत हामीले यस विद्यालयमा आयौँ। त्यसपछि हामीले एउटा भिडियो बनाएका थियौँ, उहाँले बजाउनु भएको एउटा अनौठो किसिमको बाजा र उहाँको अद्भुत क्षमता, कला भनौँ, उहाँले एकदम आफ्नै परिवार पारिवारिक एकदम कमजोरी समस्यालाई शब्दमा अथवा गीत मार्फत प्रस्तुत गर्नुहुँदा चाहिँ धेरैजनाको मन छोएको थियो त्यो गीतले, त्यो भिडियोले। र त्यही भिडियो मार्फत आज उहाँको लागि निकै ठुलो सहयोग जुटेको छ। उहाँको बुवा मम्मी ज्यामी काम गर्नुहुन्छ, विभिन्न कन्स्ट्रक्सनमा काम गर्दै आउनुभएको छ र त्यसै मार्फत खर्च जुटाएर उहाँहरूको चारजना बच्चा बच्ची अथवा चाहिँ छोराछोरी नानी बाबुहरू चाहिँ यसै विद्यालयमा कक्षा 5 देखि 4 लगायतका विभिन्न कक्षामा यहाँ अध्ययन गर्दै आउनुभएको छ।
वनमा अगाडि बढ्ने हो, मैले पनि हाँसेरै पट्ने हो, धागो चर्खाको। आफ्नो त भर छैन के भर अर्काको। आजसम्म दिनुभयो हामीलाई साथ, हजुरहरू सबैलाई धन्यवाद। धागो चर्खाको। आफ्नो त भर छैन के भर अर्काको। दिनुभयो हामीलाई साथ, हजुरहरू सबैलाई धन्यवाद। धागो चर्खाको। आफ्नो त भर छैन के भर अर्काको। आफ्नो त भर छैन के भर अर्काको। आमा रोगी हुनुहुन्छ घरमा, धागो चर्खाको। आफ्नो त भर छैन के भर अर्काको। बाबाको भरमा आमा रोगी हुनुहुन्छ घरमा, धागो चर्खाको।
योभन्दा अगाडि पनि रेगुलरै अथवा चाहिँ पढाइ पनि राम्रो छ तिम्रो, अब त रेगुलरै आउने होला होइन? आउनु पऱ्यो नि, किन आउने? फेरि खुसी भएर अनि घरमै बस्ने हो कि?
आउँछ।
कपी धेरै छ, घरमै लेख्ने घरमै बस्ने गरेर पनि हुँदैन नि फेरि है।
हस्।
अनि दिदीले पिट्नुहुन्छ पिट्नुहुन्न?
पिट्नुहुन्न।
पिट्नुहुन्न। अनि बहिनी भाइ बहिनीहरू दुइटै भाइ हो?
हजुर।
अनि भाइहरूलाई चाहिँ सिकाउँछ सिकाउँदैनौ त? तिमी त निकै जान्ने पनि छौ।
सिकाउँछ।
सिकाउँछौ?
हजुर।
सिकाउनु पर्छ नि फेरि, आफूभन्दा नजान्ने अथवा आफ्नो भाइ बहिनीहरूलाई त सबै सिकाउनु पर्छ नि फेरि। म जान्ने भएँ, म ठुली भएँ भनेर एक्लै पनि बस्नुहुन्न है। हस्। अनि गीत पनि मिठो मिठो अझ अझ मिठो मिठो गाउने फेरि है। पढाइ सँगसँगै फुर्सद पनि हुन्छ नि त, कहिलेकाहीँ खेल्ने पनि गर्ने। अनि यो बाजा चाहिँ एकदम सुरक्षित है, पछिबाट यो बाजा पनि अब राम्रो बाजा बज्दो रहेछ।
हस्।
यो बाजा पनि अझ राम्रो पाइयो भने अझ भोलि पर्सि पनि सहयोगीदाताहरू अझ पनि आउन सक्छन् होइन, बाजाहरू पनि आउन सक्छ। एकदम खुसी हुनु है।
हस्।
है ल नमस्कार, ल गुड गर त ल है, खुसी हुनु ल।
मैले यो चाहिँ विद्यालयमै रहोस्, जुन भाइ बहिनीहरूले दम काटेर आउनुभएको चाहिँ छैन, उहाँहरूको हेरेर हरेक चाहिँ विद्यार्थीहरू अब स्कुल आउँदाखेरिमा एकदमै सरसफाइ चाहिँ गरेर तपाईँहरू आउनुहोस्। र यो चाहिँ म यहाँ हेड सरलाई
सर, यो बच्चाको सहयोगको विषयमा चाहिँ 2 वर्षसम्मलाई सहयोग गर्ने भन्नुभएको छ, के के सहयोग गर्नुहुन्छ 2 वर्षको लागि?
हामी यो अब 77-78 सालको लागि चाहिँ अहिले नयाँ सेसनपछि यो पवित्रा घरती लगायत यी उसको दिदी र दुईजना भाइलाई चारजनालाई हामीले कम्ती पनि 2 वर्षको लागि चाहिने ड्रेस, कापी, कलम हैन, उसलाई जुत्ता मोजा, स्कुलमा पढ्न आउँदाखेरिमा चाहिने चाहिँ सबै चिजको हामी व्यवस्था गरेर मिलाउँछौँ।
4 जना साबुन मञ्चन। अब यो पालि चाहिँ अब लगभगको यो 76को यो सक्ने लागेको छ, 77 साल र 78को 2 वर्षको लागि चाहिँ यहाँहरूले जिम्मा लिएकै भनौँ न, एक किसिमको अभिभावकत्वको ग्रहण गरौँ।
हजुर हजुर हो, कम्तीमा नि यी चारजना बच्चाहरूलाई अभिभावकले पैसा खर्च गर्न नपरोस् यो शिक्षाको लागि। र हामी यसको लागि चाहिँ चाहिने पर्याप्त चाहिँ मात्रामा यिनीहरूले पढ्नको लागि चाहिने सबै चिजहरू त्यो व्यवस्था गरेर मिलाइन्छ सर। अनि त्यसपछिको दिनहरूमा उहाँहरूको पढाइ राम्रो हुँदै जाओस्, हामी आगामी दिनहरूमा पनि अझ बढी सहयोग गर्न पाउने जुन एउटा अवसर हामीलाई चाहिँ प्राप्त होस्, हामी त्यसको लागि हामी सहयोग गर्न चाहन्छौँ।
हस्। यहाँ चाहिँ यस मोहन माध्यमिक विद्यालयको प्रधानाध्यापक पनि हुनुहुन्छ होइन?
हजुर हजुर, नमस्कार।
यसरी आज यो हुन त यो सरकारी स्कुलमा हुँदा खानेका विद्यार्थीहरू प्राय गरी धेरै जसो विद्यार्थीहरू यो प्रतिनिधि पात्र भयो।
हजुर हजुर।
विद्यालयको तर्फबाट चाहिँ यो खालको सहयोगहरू गर्न सक्ने अवस्था अथवा गरिरहनु भएको अथवा गर्ने के छ सर त्यो प्लानिङहरू, योजनाहरू अथवा गाह्रो छ अवस्था के छ?
अब हामी योभन्दा पहिला पनि जुन पवित्र नानीको अनि उनको दिदी निका अनि सानो भाइ एउटा प्रकाश अनि एउटा सानो भाइ अहिले भर्खर इसिडी क्लासमा आइरहेका छन्। यो चारजना बच्चाहरू जुन एउटा विकट गाउँबाट आएका र पढाइमा पनि अब्बल खाले नै बच्चाहरू भएको कारणले हामीले उनीहरूप्रति एउटा सहानुभूति विद्यालयको तर्फबाट गरि नै राखेका छौँ। अब भाइ बहिनीहरूलाई अतिरिक्त कक्षाहरू सञ्चालन गरेका छौँ। त्यो अतिरिक्त कक्षाहरूको जुन सर मिसहरूलाई मैले अनुरोध गरेर म एउटा विद्यालय प्रशासनको हैसियतले उनीहरूलाई त्यो अतिरिक्त कक्षाहरूको ट्युसन फी भनौँ न, कोचिङ ट्युसन फी चाहिँ फ्री गराइएको छ। अब आगामी दिनहरूमा पनि उनीहरूको पढाइ अब यी प्रतिभाहरूलाई प्रस्फुटन हुँदै जाओस् भनेर नै त्यसलाई निरन्तरता दिने एउटा प्लानिङ हामी सबै शिक्षक साथीहरूले बसेर गरेका छौँ। अनि हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूबाट पनि उहाँलाई योभन्दा पहिला त्यति जानकार हामीले गरेकै थिएनौँ, हामी पनि त्यति साह्रै जानकारी भएको थिएन। 1-1.5 महिना अगाडिबाट यो नानीको बारेमा अलिकति हामीले बुझ्ने अवसर पायौँ र बुवाले पनि अस्ति अध्यक्षज्यूबाट पनि 1000 रुपियाँ उनको शैक्षिक उन्नयनको लागि भनेर उहाँले दिइसक्नु भएको छ। हामी शिक्षकहरूबाट पनि केही रकमहरू हामीले सङ्कलन गरेका छौँ। अब 2 वर्षको समय अवधिको लागि त हामीलाई हाम्रा अभियन्ता मुरली प्रसाद गजुरेलज्यू उहाँले चाहिँ एउटा जिम्मा जस्तो भनौँ न अभिभावकत्व ग्रहण गरिसक्नु भएको छ।
अभिभावक।
अब अन्य अब सपोर्टका कुराहरूमा हामी पनि त्यसमा लागि नै रहनेछौँ। त्यसको लागि चाहिँ जुन सर्वप्रथम त मैले यो यस्तो किसिमको चाहिँ एउटा वातावरण बनाइदिनु भयो, पत्रकार जुन हजुरहरू जस्तो एउटा मिडियामा ल्याएर सामाजिक सञ्जालमा ल्याएर जुन यो एउटा वातावरण सिर्जना गरिदिनु भयो त्यसको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र विद्यालयको तर्फबाट उनीहरूप्रति हामी एकदम चनाखो भएर अलिकति चाहिँ उनीहरूलाई एउटा वातावरणयुक्त जुन पठन पाठनको लागि वातावरण बनाउने काममा हाम्रो निरन्तरता रहनेछ। सर,
यो विद्यालयमा कुल विद्यार्थी सङ्ख्या चाहिँ कति छन्
हाम्रो इसिडी सहित गरेर 460 जना छन्।
टोटल?
हजुर, 10 कक्षासम्म छ।
460 जना पढिरहेका।
इसिडी भनेको नर्सरी र केजी छ दुईवटा। अब नियमित चाहिँ त्यही 440को हाराहारीमा हाम्रो नियमित विद्यार्थी प्रेजेन्टेसन छ। अब 2-4 जना एब्सेन्ट बस्छन्, आएको छैनन्, भर्नाको कुरा गरेको मैले।
आजभोलि धेरैवटा सरकारी स्कुलमा इङ्ग्लिस मिडियम पनि पढाइ हुन्छ, यहाँ चाहिँ के छ सर, त्यस्तो अवस्था के छ?
हजुर हो, हाम्रो इङ्ग्लिस मिडियम हामीले नर्सरीदेखि 7 कक्षासम्म हाम्रो इङ्ग्लिस मिडियम रनिङ भइरहेको छ। अब आगामी दिनमा आगामी वर्ष चाहिँ 8 कक्षा हुँदै अब सकेसम्म 10 कक्षासम्म नै लाने हाम्रो विद्यालयको चाहिँ एउटा तयारी छ, प्लानिङ छ।
हजुर, यो पवित्र घरती जुन एउटा प्रतिनिधिमूलक पात्र भयो विद्यार्थीको होइन, आर्थिक अवस्था कमजोर हुँदा हुँदै पनि विभिन्न सङ्घर्षको बावजुद पढ्दै आउनुभएको छ।
हजुर हजुर हजुर।
यस्ता विद्यार्थीहरू कति जति हुनुहुन्छ होला यो विद्यालयमा? के छ अवस्था अरू अन्य विद्यार्थीहरूको?
अब यो गरिबीको रेखामुनि रहेर पढाइमा अब्बल भएका विद्यार्थीहरू छन् हामीसँग 30देखि 40 जनाको हाराहारीमा। पढाइमा राम्रो भएको तर आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा केही न केही रूपमा इफेक्टिभ भएको, उनीहरूको पढाइलाई एफेक्ट परेको चाहिँ, असर परेको चाहिँ हाम्रो 30देखि 40 जनाको हाराहारीमा हामी छन् जस्तो हामीले चाहिँ आकलन गरेका छौँ। र त्यो विषयमा हामी अब साथीहरू बिचमा बसेर अब को कसको कसको घरायसी कम अवस्था अनि उसको बुवा आमाको स्थिति हामी सबै बुझ्ने तयारीमा छौँ।
यो चाहिँ यहाँले भर्खरै कुरा गर्नुभयो, आर्थिक अवस्था कमजोर तर विद्यार्थीले तेज क्षमता राम्रो पढिरहेका र आर्थिक अवस्था कमजोर भएकै कारण सधैँभरि पछि परिरहेको, झन् छायामा परिरहेको विद्यार्थीहरू पनि अझ धेरै हुन सक्छन् होइन?
हजुर, क्षमता हजुर धेरै छन्, त्यस्तो विद्यार्थी धेरै छन्। अब अस्ति 2 दिन 3 दिन अगाडि, 5-7 दिन अगाडि हामीले 8 कक्षाको अभिभावक भेला गरेका थियौँ। अन्तर्क्रिया अभिभावकसँग अन्तर्क्रिया गर्ने क्रममा 2-3 जना बच्चाहरू जुन समस्याको कारणले स्कुलै नआएको हामीले बुझ्यौँ। त्यसपछि हामी 2-3 जना साथीहरू बसेर तिनीहरूलाई स्कुल ल्याउने काम चाहिँ भएको छ। अब तिनीहरूको पनि समस्या अलिकति पढाइमा अलि न्यून नै छन्, त्यो वातावरण नमिलेको कारणले होला। तिनीहरूलाई पनि कसरी समस्या समाधान गर्ने भनेर हामी खोजी गरिरहेका छौँ। त्यस्तै छ।
हुन्छ सर, धन्यवाद।
हस्, धन्यवाद।